अति नै खुसीको खबर सुन्न पाइएको छ। करिब 1 देखि 2 दिनभित्र नेपालका हिरा सावित्रा भण्डारी अथवा साम्बा कप्तानको शल्यक्रियाको लागि सहयोग जुटेको छ। उनी हुन् नेपाली महिला फुटबल टिमकी कप्तान, हाम्रो गौरव, हाम्रो हिरा सावित्रा भण्डारी साम्बा। देशको लागि खेलेकी, देशलाई जित दिलाएकी, तर जब आफ्नै जीवनको कठिन मोड आयो, जब खुट्टाको लिगामेन्ट चोटका कारण शल्यक्रिया गर्नुपर्ने अवस्था आयो, त्यो बेला उनी एक्लै परिन्। एन्फाले पूर्ण सहयोग गर्न सकेन, सरकारले पनि जिम्मेवारी लिन सकेन। सायद आफ्नै प्रशासनिक र आर्थिक सीमाहरू होलान्, तर देश भने मौन बसेन। साम्बाले फेसबुकमा आफ्नो पीडा राख्ने बित्तिकै 2 दिनभित्र देश विदेशमा रहेका नेपालीहरूको मन उम्लियो। 5 रुपियाँदेखि लाखौँसम्म सहयोग, सामान्य नागरिकदेखि लिएर समाजसेवीहरू सबै एक ठाउँमा उभिए। केवल 2 दिनमा 1 देखि 1.5 करोडभन्दा बढी सहयोग जुट्यो। यो केवल रकम होइन, यो हो नेपालीहरूको मन, माया र एकता। तर यहाँ प्रश्न पनि उठ्छ, यदि साम्बा राष्ट्रिय कप्तान नभई एउटा सामान्य खेलाडी मात्र हुनुहुन्थ्यो भने के यति ठुलो सहयोग जुट्थ्यो?
आजको जति पनि पैसा उठ्यो होला, जति पनि रकम उठ्यो होला, यताउति गरे होला, त्यसमा थपेर हालिदिउँ न बरु। हाँ?
के उहाँलाई कुलबोय र रविचन्द्र ठकुरी अथवा रेडबुल जस्ता ठुल्ठुलो कम्पनीहरूले के यति ठुलो धनराशिमा सहयोग गर्थे र? हामीले सोच्नुपर्ने समय आएको छ। नेपालको कुनै पनि खेलाडी, गरिब वा विपन्न पृष्ठभूमिका प्रतिभाहरू आर्थिक अभावका कारण कहिले रोकिनु हुँदैन। नेपालमा 3 करोड नेपालीहरू छन्। यदि हामी सबैले एक अर्काको दुःखमा साथ दियौँ भने कोही पनि उपचार नपाएर मर्नुपर्ने अवस्था आउने छैन। एकता भनेको यही हो, जुन सावित्रा भण्डारी अथवा साम्बाको सहयोग गरेर जुन हामी नेपालीहरूले देखाएका छौँ। मानवता भनेको यही हो। आज साम्बाको उपचारको लागि उठेको यो सहयोग भोलि हजारौँ खेलाडीहरूको आशा बन्नुपर्छ। अन्त्यमा हाम्रो गर्व कप्तान सावित्रा भण्डारी साम्बा, तपाईँको शल्यक्रिया सफल होस्, छिट्टै मैदानमा फर्केर फेरि देशको नाम उज्जवल बनाउनुहोस्। जय नेपाल, जय खेलकुद।